फेरि पनि आज हामी यो धुलिखेल एरियातिर छौँ, काठमाडौँ युनिभर्सिटीको तलतिर। र गत वर्ष पनि हामीले एउटा बाछोको भिडियो खिचेको थियौँ, तर त्यसलाई रिलिज गरेको छैनौँ। र फेरि यो धुलिखेलमा हेर्न सक्नुहुन्छ तपाईँले, एउटा सानो बाछोलाई यसरी चाहिँ लापरवाही गरेर चाहिँ यता छोडिएको छ। र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा त्यसलाई क्रेन भनिन्छ। क्रेन पनि त्यसकै साथमा छ है, सारस कि के भनिन्छ क्यारे नेपालीमा, मलाई एक्ज्याक्टली थाहा भएन। ल हेर्नुहोस्, म यताबाट मेरो छाया नदेखिने गरिकन जाउँ भन्न खोजेको, तर उताबाट खिच्यो भने चाहिँ सायद मेरो छाया आउँदैन होला। मेरो छाया नआउने गरिकन म खिच्न चाहन्छु। यो काठमाडौँ युनिभर्सिटी देख्न सक्नुहुन्छ तपाईँहरू। अब यो बाछोलाई कन्फ्युजन छ, बाछो कहाँ जाने के गर्ने केही थाहा छैन यो बाछोलाई है। ल हेर्नुहोस्, त्यहाँ सारस पनि देख्न सक्नुहुन्छ तपाईँ, सारस भागिरहेको छैन। म जति जति नजिक गएर छु सारस त्यत्तिकै त्यत्तिकै यो डराएर हो कि के गरेर हो, सारस पनि ऊ भइरहेको छ। क्रेन भनिन्छ यसलाई अङ्ग्रेजीमा। ल हेर्नुहोस्, यो चराचुरुङ्गीहरू सबै गाईबस्तु भाउसँग बस्न रुचाउँछन् भन्ने कुरा यहाँबाट बुझिन्छ। ल हेर्नु है, ल गाईको अवस्था हेर्नुहोस् दर्शकवृन्द। यो बाछो सानो बाछो छ। पहिला पहिला यो बाछोलाई उतापट्टि राख्थे, किनभने त्यता अर्को एउटा ठाउँमा जुन भिडियो मैले खिचेको छु त्यो भिडियो मैले रिलिज गरेको छैन। त्यहाँ चाहिँ धेरै भत्त कुकुरहरू हुन्थ्यो, त्यहाँ पनि खुला ठाउँ थियो। र अहिले त्यहाँ जताततै खेती किसानी गरेको छ, होटल राखेको छ नि, त्यहाँ खाली ठाउँ छैन। र अहिले यो खेतमा चाहिँ खाली ठाउँ भएकाले गर्दा यो बाछोलाई कसैले लुकाएर छोडिदिएको छ। बेलुकातिर कसैले यसलाई घाँसपात पनि खुवाइदिएको जस्तो छ, किनभने यसले अलिकति चाहिँ चपाइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो डराइरहेको छ, हेर्नुहोस्, आत्तिरहेको छ। ए हिजोदेखिको यो चाहिँ यहाँ चाहिँ कुराकानी भइरहेको छ, बाछो के हो कसको हो भनेर है। अनि यहाँ विभिन्न व्यक्तिलाई दोषारोपण हुने कामहरू भइरहेको छ, कसले गरिरहेको हो किन गरेको हो भन्ने कुरा है। ल हेर्नुहोस् यहाँ, यो भर्खर जन्मेको हुनसक्छ अथवा यो जन्मेर केही दिनको अथवा केही महिनाको पनि भएको हुनसक्छ। म त यो चिन्दिनँ कति महिना भयो के भयो, किनभने म यो अलिकति एक्टिभ देखिन्छ भनेपछि यिनको चाहिँ यो हेर्नु, यो जिब्रो पनि टोकेर हो कि के भएर ऊ जिब्रो होइन के अरे कान। ल हेर्नुहोस्, कान पनि यसको चाहिँ छैन त्यहाँ, त्यो टोकेको छ। ल हेर्नुहोस्, कान टोकेर के गरेर ऊ भएको छ है। यो अब हेर्नुहोस्, यो अब नेपालमा चाहिँ खालि गाई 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 भन्छ नि, गोरु बिना गाई जन्मिन्छ, साँडे बिना गाई जन्मिन्छ है। अनि गाई बाछी पायो भने चाहिँ राख्ने, अनि बाछो पायो भने चाहिँ यसरी चाहिँ फ्याँक्ने काम छ है, चलन नेपालमा छ। हेर्नुहोस्, यो नेपालीहरू इन्डियनहरू एकदमै तपाईँको चाहिँ देखावटी गर्छन्, पशुलाई माया गरेको देखावटी गर्छन्, तर जब माया गर्ने अवस्था आउँछ यसरी छोडिदिन्छ नि। ल हेर्नुहोस् यहाँ है, यस्तो दुःखदायी अवस्था छ यो बाछोको। हेर्नुहोस्, यी रातभरि यसरी बसिरहेको छ, यो कठाङ्ग्रिने जाडोमा रातभरि यसरी बसिरहेको छ यो बाछो। ल हेर्नु है, ल हेर्नुहोस्, यता यो अलिकति एक्टिभ भएको कारणले गर्दा अलिकति केही एक महिना अथवा अलिकति यो पाकै उमेरको हुनसक्छ। पहिलाको गत वर्षको जस्तो भर्खर जन्मेको बाछो चाहिँ होइन रहेछ यो। मैले जुन गत वर्षको जुन एउटा भिडियो खिचेको छु दर्शकवृन्द, त्यो भिडियोलाई मैले अहिले पनि रिलिज गरेको छैन। त्यो भिडियोमा एउटा दुःखदायी घटना के थियो भन्दाखेरि चाहिँ म मर्निङ वाक गर्दै गर्दाखेरि चाहिँ त्यो बाछोलाई मैले बाटोमा देखेँ, अनि मैले खिचेँ। अनि खिचिसकेपछि एकछिनपछि फेरि त्यही बाटो भएर फर्किँदै जाँदाखेरि त भत्ता कुकुरहरूले मारेर खाइसकेछ त्यो बाछोलाई है। अहिले हेर्नुहोस् यहाँ, यो बाछोलाई पनि यहाँ भत्ता कुकुर त देखिँदैन, तर भत्ता कुकुरहरूले जब यसलाई फेला पार्छ यसलाई मारेर खाइदिन्छन् है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालमा तपाईँलाई थाहा छ अहिले यो विभिन्न प्रकारको चाहिँ गाई त्यसपछि गोरुहरूलाई मार्न पाइँदैन, यसरी फ्याल्न चाहिँ पाइँदो रहेछ फेरि है। यसो सुन्नुहोस् यहाँ, यसरी फ्याल्न चाहिँ पाइँदो रहेछ, मारेर खान पाइँदैन, यसरी चाहिँ फ्याल्न पाइन्छ। सडक सडकमा अर्कोको खेतबारीमा फ्याँक्न पाइने यस्तो यस्तो घटनाहरू घटिरहेको छ अहिले नेपालमा। ल हेर्नुहोस्, तपाईँहरू दयालु हिन्दूहरू हुनुहुन्छ भने यसको वास्ता गर्नु है, फिक्री गर्नुहोस्, यसरी नफ्याल्नुहोस्। यसको नि चित्त दुख्छ, यसको नि आँसु आउँछ, यसको नि आँसु आउँछ, यसको नि आँसु आउँछ, यसको आँसु लाग्छ है। यो कसले गरे हो यो? यो गोरुको यो बाछोको आँसु लाग्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो कहाँ जाने के जाने पनि थाहा छैन, त्यत्तिकै बसिरहेको छ। ल हेर्नुहोस् यो है, यो छाडा तरिकाले छोडेको छ। यो भोक भोकै मर्छ, अब यो भोक भोकै मर्न लागेको छ यो बिचरा। हेर्नुहोस् त दर्शकवृन्द,